डुवर्स आधारित एउटा सङ्गठन आदिवासी गोर्खा संयुक्त समिति आगोसस, जसको अध्यक्ष हाम्रा श्री सगन मोक्तान हुनुहुन्छ र यो सङ्गठन र मोक्तानज्यूहरूले अचेल एउटा कार्य गरिरहनु भएको छ। सो के कार्य भनेदेखि डुवर्समा रहेका विधानसभा आसनहरूमा पश्चिम बङ्गाल विधानसभाको आउँदो 2026 सालको चुनावका लागि आसनहरूबाट कतिपय डुवर्सका कतिपय आसनहरूबाट गोर्खा उम्मेदवारहरूलाई उठाइयोस् भनी विभिन्न दलहरू समक्ष अनुरोध गरिरहनु भएको छ। र यस क्रममा आगोससले पहिला कङ्ग्रेस नेता डाक्टर मुनिस तामाङलाई भेटी यसबारे ज्ञापन दियो भनेदेखि यसपछि लगातार भारतीय जनता पार्टी, तृणमूल कङ्ग्रेस, सीपीएम आदि जस्ता पार्टी नेतृत्वहरूलाई भेट गरेर डुवर्सका विभिन्न आसनहरूमा विधानसभा चुनावमा गोर्खा उम्मेदवारहरूलाई टिकट दियोस् भन्ने अनुरोध गरेको छ। र यसमा म के भन्न चाहन्छु भनेदेखि यस प्रकारको अनुनय विनय बिन्ती किन बिसाउनु हामीले अरू पार्टीहरू समक्ष? ती पार्टीहरूले गोर्खा उम्मेदवार दिएर अगर यदि जितिहालेछन् भने पनि तिनीहरूले गोर्खा हितमा काम गर्ने होइनन्। तिनीहरूले काम गर्ने हुन् त मात्र पार्टीको हितमा, पार्टी हाइकमान्डले जे भन्छ त्यही काम गर्ने हुन्। जसरी हामीले हाम्रो पहाडमा देखिरहेका छौँ, सबैजना गोर्खा उम्मेदवारबाट गोर्खा उम्मेदवारहरू नै विजय भएका छन्, तर काम अहिले जातीय हितमा भएको छैन। डुवर्सका लागि आदिवासी अनि गोर्खाहरूको हितमा काम गराउनलाई कुनै पनि राजनीतिक दलको शरणमा जानु हुँदैन। यदि राजनीतिक दलको शरणमा गयौँ भनेदेखि तिनीहरूले आदिवासी अनि गोर्खाहरूलाई आसे हाम्रो शरणमा आएका हुन् भनेर अझ हेप्छन् र काम गर्ने छैनन्। अब यसका लागि क्षेत्रीय दल, क्षेत्रीय सङ्गठनलाई अलिक बलियो बनाउन सके भने मात्रै सबैतिरको काम फत्ते हुन सक्छ। किनभने पहाडमा पनि क्षेत्रीय दलहरू हुँदादेखि क्षेत्रीय दलहरूको वर्चस्व रहँदा केन्द्र सरकार, राज्य सरकार सबैले महत्त्व दिएर हेरिरहन्थ्यो, सबै किसिमको कार्य हुन्थ्यो र गोर्खाको लागि केही गर्ने आश्वासन, सुझाव, वार्ताहरू भइरहन्थे। एउटा किसिमको चहल पहल थियो, केही पाइन्थ्यो कि भन्ने आशा थियो। तर अहिले पहाडमा सत्ताधारी दलका समर्थकहरू सत्तामा छन्। बङ्गालका सत्ताधारी दलका चेला चामुण्डाहरू जिटिएको सत्तामा छन् र अहिले केही जातीय हितको लागि केही काम हुन सकिरहेको छैन। जसो जसो बङ्गाल सरकारले भन्छ, तृणमूल कङ्ग्रेसले भन्छ, त्यस्तै त्यस्तै काम मात्रै पहाडमा हुन्छ। अनित थापाले एक किसिमले जातीय हितको मुद्दालाई छोडिसकेका छन् र विकासको मुद्दा र एकदम शान्त पहाड भन्दै गोर्खाहरूलाई पहाडमा काम नलाग्ने जस्तो बनाएर राखेका छन्, न कुनै माग गर्न सक्छन्। र त्यसै आडमा यी सत्ताधारी दलले पहाडमा आफ्नै तरिकाले थिचोमिचो गर्ने काम गरिरहेका छन्, चाहे नोकरीमा भनौँ, चाहे जमिनको कुरा भनौँ। र अहिले सरकारकै त्यहाँ हकडक छ र सरकारले कहिले 5 डेसिमल, कहिले के भन्छ सरकारी कार्यालयहरूमा तलका मानिसहरू हाल्ने, यी जमिनहरूमा होमस्टेको नाम लिएर तलकाहरूलाई माथि पसाउने, माथिकाहरू सबै जमिनहरू बिक्री गरेर तलतिर आउने र पहाड एक किसिमले अहिले एकदम निस्तब्ध बनिरहेको छ र पहाडबाट अहिले केही हुन सकिरहेको छैन जातीय हितमा। यदि डुवर्समा पनि यसरी राजनीतिक दलको समर्थन लिएर चाहिँ गोर्खा उम्मेदवार उठाउनु हो भनेदेखि त्यो गोर्खाहरूलाई काम लाग्ने जिनिस हुने छैन। काम लाग्ने जिनिस तब हुन्छ जब डुवर्सका आदिवासी अनि गोर्खा समुदाय मिलेर आफ्नो बुतामा क्षेत्रीय सङ्गठन अथवा दल गठन गरी आफ्नो बुतामा डुवर्सका विभिन्न ठाउँमा उम्मेदवारहरू उठाएर त्यसलाई विजय गराउन सके मात्रै त्यहाँ तिनीहरूको मान सम्मान हुन्छ।
अनि तिनीहरूलाई सोधखोज पनि हुन्छ। दलीय कुनै पनि दलले जिते पनि हाइकमान्डको कुरा चल्छ, त्यहाँनिर तपाईँको त्यहाँ गोर्खाको कुरा, आदिवासीको कुरा केही पनि त्यहाँ लाग्दैन। तर हाइकमान्ड, कुनै पनि पार्टीको हाइकमान्डले अहिलेसम्म गोर्खाको हितमा काम गरेको छैन र गर्ने पनि छैन। र डुवर्समा यसअघि नेपाली क्यान्डिडेटहरूले कहिले पनि चुनाव जितेका थिएनन् र कुनै पनि पार्टीले उठाएका पनि थिएनन्। र क्षेत्रीयता र क्षेत्रीय दलको कति क्षमता हुँदो रहेछ भन्ने कुरा गोर्खा जनमुक्ति मोर्चा गठन भएपछि विमल गुरुङले कालचिनीबाट विल्सन चम्प्रामारीलाई उठाए र तिनीले दुईचोटि जिते पनि। र पछि आएर भारतीय जनता पार्टीले नेपाली उम्मेदवार दियो। हुनु त तृणमूल कङ्ग्रेसले पनि त्यहाँबाट नेपाली उम्मेदवार उठाएको थियो, तर गोर्खा भोट र आदिवासी भोटको जोडले नै त्यहाँनिर विशाल लामाले भारतीय जनता पार्टीको टिकटमा चुनाव जित्न सक्षम भए। र यसरी कहिले पनि डुवर्सबाट नजितेको ठाउँमा कालचिनीबाट नेपाली उम्मेदवारले चुनाव जित्ने परम्परा सुरु भयो र यो परम्परा सदैव कायम हुनुपर्छ। पछि गएर फेरि सिलगढीको जस्तै अवस्था त्यहाँ पनि नहोस्। 1970 अघिसम्म, 69सम्म सिलगढीका विधायक नेपाली थिए। सिलगढीका अन्तिम विधायक प्रेम थापा थिए भने अहिले सिलगढीमा नेपाली भाषीले चुनाव लडेर विधायक हुनु भनेको आकाशको फल भएको छ। किनभने सिलगढीमा बहुसङ्ख्यक अवस्थामा रहेको गोर्खा जाति अहिले अति अल्पसङ्ख्यक जातिमा परिणत भएको छ। यसको के कारण हो त्यो सबैलाई थाहा छ। 70को दशकदेखि यता बङ्गलादेश अलग राष्ट्र गठन भएपछि त्यहाँबाट आउने शरणार्थीहरूको हुलका हुल, यति विघ्न शरणार्थी आए कि त्यो गोर्खाहरूको सङ्ख्या एकदमै न्यून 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 हुँदै गए। उनीहरूको हातमा सत्ता थियो, क्षमता थियो, डाडो पनि थियो। उनीहरूले सबैलाई सबै नेपाली बहुल ठाउँमा अटाएर अटाएर नेपालीहरूलाई अल्पसङ्ख्यक बनाइ छाडे। त्यहाँदेखि गोर्खाहरूले यस ठाउँमा अब एउटा नगर निगमको चुनावको लागि पनि कुनै पार्टीलाई हात जोड्नु, खुट्टा ढोग्नु जस्तो स्थिति यहाँ छ। र म भन्छु डुवर्सका साथीभाइहरूलाई, आगोछस अनि सघन मोक्तानज्यूलाई, यसरी राजनीतिक दलहरूको शरणमा नपर्नुहोस् नेपाली उम्मेदवारिताका लागि। तपाईँहरूले बरु आदिवासी र नेपालीहरूको एउटा संयुक्त टोली बनाएर त्यसमा जनसमर्थन प्राप्त गरेर सबैलाई सम्झाउन बुझाउन सकेर यसरी डुवर्सका विभिन्न आसनहरूमध्ये कतिपय आसनमा आदिवासी प्रार्थी अनि कतिपय आसनमा गोर्खा उम्मेदवार उठाउन सक्नुभयो भने र गोर्खा र आदिवासीहरूको पूर्ण समर्थन प्राप्त भयो भने तपाईँहरू आफैले त्यहाँनिर गोर्खा उम्मेदवारलाई, आदिवासी उम्मेदवारहरूलाई जिताउन सक्नुहुनेछ। र त्यसो गरेको खण्डमा तपाईँहरूको एउटा बल पनि रहनेछ, मान पनि, सम्मान पनि रहनेछ र तपाईँहरूको कुरा पनि सुनिनेछ। अथवा यसरी राजनैतिक दलहरूलाई अनुनय विनय गरेर त्यहाँ केही हुनेवाला छैन। अब डुवर्सका विभिन्न आसनहरूमध्ये हामीले जानेको आसनहरूमध्ये कालचिनी र मदारीहाटमा गोर्खाहरूले जित्ने एउटा प्रबल आशा छ। त्यहाँनिर हामीले कालचिनी र मदारीहाट र अझै गोर्खा बहुल क्षेत्रमा नेपाली क्यान्डिडेटको, गोर्खा क्यान्डिडेटको उम्मेदवारी सुनिश्चित गरेर अनि आदिवासीहरूलाई नगरकट्टा, कुमारग्राम जस्ता कतिपय क्षेत्रहरूमा दिएर जहाँ जहाँ आदिवासीहरूले जित्ने सम्भावना छ त्यहाँ आदिवासी प्रार्थी र जहाँ जहाँ नेपालीहरूको अलिकति सङ्ख्या बेसी छ, जित्ने सम्भावना छ, त्यहाँ त्यहाँ गोर्खा प्रार्थी उठाएर यसरी क्षेत्रीयतालाई बचाइराखेर क्षेत्रीय दलहरू मिलेर गोर्खा र आदिवासी उम्मेदवारलाई जिताउन सक्नुभयो भने राम्रो हुनेछ। र यसरी दलहरूलाई बिन्ती गर्नु भनेको त आफू साह्रो कमजोरी हुनु मात्रै हो, आफ्नोमा कमजोरपन देखाउनु मात्रै हो। खै त दलहरूका तर्फबाट नेपाली गोर्खा क्यान्डिडेटहरूले जितेर पनि के गरेका छन् र? यहाँ दार्जिलिङमा भारतीय जनता पार्टीका दुईजना विधायक, एकजना सत्तारूढ तृणमूल समर्थित अनित थापाको दल भागोप्रमुखका विधायकहरूले जितिरहेका छन् त खोइ त गोर्खाहरूको हितमा के काम हुन सक्यो? त्यसै ठाउँमा हामीले चाहिँ क्षेत्रीय दरिलो पार्टी, जातिको हित सोच्ने पार्टी चाहिँ सत्तामा भएर तिनीहरूको आफ्नो विधायक भएदेखि अथवा प्रतिनिधिहरू भएदेखि एउटा अर्कै कुरा हुने थियो र दबाब प्रेसरको राजनीति गर्न सकिन्थ्यो। तर अहिले यसरी बीजेपी, तृणमूल, सीपीएम, कङ्ग्रेस आदिले जितेर गयो भने त्यो गोर्खा जितेर पनि, गोर्खा जातिको उम्मेदवारले जिते पनि, आदिवासीहरूले जिते पनि त्यो कहिले पनि गोर्खाको अथवा आदिवासीहरूको हुने छैन। त्यो पार्टीको मान्छे हुनेछ र पार्टीको अनुसार काम गर्नेछ। र यसरी गोर्खा स्वजाति हित, स्वजातिको पार्टीले जातीय हितमा काम गर्ने हो भनेदेखि क्षेत्रीयता बचाइराखेर क्षेत्रीय दलहरू नै उठाउन सकेदेखि राम्रो हुन्छ। र जब जब क्षेत्रीयता थियो, दार्जिलिङ पहाडमा क्षेत्रीय दलको वर्चस्व थियो डुवर्समा पनि, तब तब सबैले हाम्रो कुरा सुनिरहेका थिए। एक किसिमले आन्दोलन जारी पनि थियो, रोक्दै चल्दै रोक्दै चल्दै। अहिले त एकदम शून्यता छाएको छ, किनभने चारैतिर राष्ट्रिय दलहरूको वर्चस्व हुँदै गएको छ र राष्ट्रिय दल, क्षेत्रीय दल, राज्यका दल, तिनीहरूका अनुयायीहरू अहिले पहाडमा छन्। कोही बीजेपीका भएर चुनाव जितेका छन् भनेदेखि कोही बीजेपीपट्टि लागेका छन् र केही गर्न सकेका छैनन्, र कोही तृणमूलका समर्थक भएर चुनावमा लडेर जितेका छन्, केही गर्न सकेका छैनन्।
र गोर्खा जनमुक्ति मोर्चा।
पहिला पहिला जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्ण आफ्नो हैकममा थियो र जबसम्म उसले जातीय हितको कुरा सोच्थ्यो, जबसम्म पहाडमा उसको वर्चस्व थियो, चारैतिर विधायक, नगरपालिकाका पार्षदहरू, नगरपालिकाहरू नै उनीहरूको कब्जामा थियो, त्यति बेला उनीहरूको कुरा कति सुनिन्थ्यो हामीले त्यो हेर्नुपर्छ। बारम्बार वार्ता यता दिल्ली उता कलकत्ता बोलाएको बोलाएको। अहिले त हामीलाई वार्तामा बोलाऊ बोलाऊ भन्दै कराउँदै हिँड्दैछन् विमल गुरुङ, खोइ कसैले पत्तो दिएका छैनन्। र जातीय हितलाई छोडेर निस्केको मान्छेहरूलाई जनताले पनि रुचाउँदैनन् र यसरी कमजोर हुँदै गएको मान्छेलाई, पार्टीलाई न त केन्द्र सरकारले पत्तो दिन्छ न राज्य सरकारले पत्तो दिन्छ। र उनीहरूले सोचेको कार्य भइहाल्यो, अब उनीहरूलाई के फरक, कहिले केमा अल्झाइदिन्छ, कहिले जस्तै WBSC परीक्षामा पहिला पहिला नेपाली भाषालाई पनि स्थान दिएको थियो, दिएकै थियो त्यो, तर पछि आएर फेरि यसपालि हटाइदियो र हटाउँदाखेरि अब अनित थापा कराउँछन्, फेरि हालिदिन्छन्, अब अर्को वर्ष फेरि हटाइदिन्छन्, फेरि अनित थापा कराउँछन्, फेरि हालिदिन्छन्। अब बिरालोले मुसा खेलाएको जस्तै यस्तै प्रकारले कहीँ जमिनको मुद्दामा, कहीँ भाषाको मुद्दामा, कहीँ अब इत्यादि इत्यादि अब मुद्दामा यी बिरालोले मुसा खेलाएको जस्तै गर्दछन् र यसरी नै चल्नेछ। र बिस्तारै बिस्तारै अहिले के भन्छ, डुवर्समा विभिन्न राजनीतिक दलको शरणमा गएर हामीलाई गोर्खा उम्मेदवार दिनुहोस् भने जस्तै कुनै दिन दार्जिलिङको तीनवटा महकुमा, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पनि त्यहाँका गोर्खाहरू यी नै राष्ट्रिय र क्षेत्रीय दलहरू जस्तै तृणमूल कङ्ग्रेस, भारतीय जनता पार्टी, सीपीएम जस्ता दलहरूको पछि पछि लाएर लौ हजुरहरू हो, हामीलाई पहाडमा पनि गोर्खा उम्मेदवारहरू तपाईँले उठाइदिनुहोस्, हाम्रो अस्तित्व जोगाइदिनुहोस् भनेर बिन्ती बिसाउनु मात्रै बाँकी छ। त्यस पश्चात त त्यो पनि मौका रहने छैन। यो कुरा ख्याल राख्नुपर्छ हामीले। जहाँसम्म हुन्छ हाम्रो हित क्षेत्रीयतामै छ र क्षेत्रीयता, क्षेत्रवाद र के भन्छ क्षेत्रीय दल, क्षेत्रीय मुद्दा, जातीय मुद्दा जबसम्म छ तबसम्मै हो। हामी राष्ट्रिय दल छान्न गयौँ भनेदेखि यस्तै हुन्छ। भाजपाले अहिले 15 वर्ष हुन लाग्यो, केही न केही गरेको छैन। तृणमूललाई त आनन्दै छ, अब उसले केही गर्नु परेको छैन, सबै काम अनित थापाले गरिदिरहेका छन् उनले, तिनीहरूले चाहेका। राजु विष्ट, निरज जिम्बा, बीपी बजगाई, हाम्रो रुदेन लेप्चा, अनित थापाहरू, अब यिनीहरूले त अब कसैले पनि केही हित गर्ने होइन। अब राजु विष्टलाई दार्जिलिङको मुद्दा भन्दा पनि अब राष्ट्रिय मुद्दाहरू हेर्ने अहिले चासो लागेको छ। बाटो घाटो इत्यादिको गर्दैछन्, सिलगढीतिर मासतिर नि गर्छु भन्दैछन्। विकास एउटा आफ्नो ठाउँमा ठिकै कुरा हो, विकास गर्नुपर्छ, तर जबसम्म गोर्खाहरूको जातीय मुद्दा फत्ते हुँदैन तबसम्म विकासहरू पनि गोर्खाहरूको लागि पच्दैन, गोर्खाहरूको लागि त्यो विकासको सहुलियत पनि पाउने छैनन्। त्यहाँ विकासको सहुलियत थाप्ने मानिसहरू अर्कै हुनेछन्। र यसैले धेरै कुरा के गर्नु, निष्कर्ष यही हो, क्षेत्रीयता जोगाउनुपर्छ, क्षेत्रीय पार्टी हुनुपर्छ र क्षेत्रीय मुद्दा अर्थात् गोर्खाहरूको मुद्दा चाहिँ सधैँ लिएर हिँड्ने नै यहाँ प्रयास भएको हुनुपर्छ। अन्यथा अरू कुनै कुराले यहाँनिर पार लाग्ने छैन। यसरी नै चलिरहन्छ। एक दिन गोर्खाहरू पहाडमा पनि अल्पसङ्ख्यक नै भएर जाने अवस्था देखिन्छ। अब अहिलेदेखि नै जमर्को नकसे यो स्थिति चाँडै नै आउनेछ। धन्यवाद।